स्वागत छ। आज हामी भारतमा काेराेना भाइरस संक्रमण फेरि अलि बढेको जस्तो देखिन्छ, त्यसैबारे अलि गहिरिएर कुरा गरौँ न।
नमस्ते। हो, पछिल्लो समय भारतमा संक्रमणको दरमा केही वृद्धि देखिएको छ।
हाम्रो यो छलफलको आधार चाहिँ अब भारतीय मिडिया, खास गरी टाइम्स अफ इन्डियाले सरकारी तथ्याङ्कलाई नै लिएर छापेको रिपोर्ट हो।
हो, उनीहरूले सरकारी स्रोतबाटै जानकारी लिएका हुन्।
हाम्रो उद्देश्य चाहिँ अब भारतमा अहिले के छ त अवस्था, हैन? कुन ठाउँमा बढी असर छ, कुन भेरिएन्ट हो यो फैलिएको, अनि सावधानी के अपनाउने भनेर सुझाव दिएको छ, यिनै कुरा प्रश्न पार्ने हो।
एकदम स्पष्ट जानकारी दिनु नै मुख्य कुरा हो।
तर अचम्मको कुरा के छ भने गत महिना अप्रेलसम्म त संक्रमण घट्दै थियो, हैन? अनि मे महिना सुरु भएदेखि चाहिँ फेरि बढ्न थाल्यो। यो अलि अप्रत्याशित जस्तो भयो।
हो नि, अप्रिलमा त एकदमै कम थियो, तर मे लागेपछि अलिअलि बढ्न थालेको देखिन्छ। टाइम्स अफ इन्डियाकै रिपोर्ट अनुसार मे महिना सुरु भएपछि देशभरमा सक्रिय संक्रमितको संख्या बढेर 257 पुगेको छ।
257 मात्रै, समग्रमा हेर्दा त धेरै ठूलो संख्या होइन के?
समग्र देशको हिसाबले ठूलो त होइन, तर बढ्दो प्रवृत्ति देखिएकोले चासो बढेको हो। हेर्नुहोस् न, मे 12 तारिख यता मात्रै, मतलब पछिल्लो हप्ता जतिमा 164 जना नयाँ संक्रमित थपिएका छन्।
ए, त्यो त वृद्धि दर नै देखियो नि त। अनि दिल्लीमा गत हप्ता 2 जनाको मृत्यु भयो भन्ने खबर पनि आयो, तर उहाँहरूमा अरू गम्भीर रोग पनि थियो भनिएको छ, होइन?
हो, रिपोर्टमा त्यही उल्लेख छ। उहाँहरूलाई अरू स्वास्थ्य समस्या पनि जटिल नै थियो रे। त्यसैले मृत्युलाई कोभिडसँग मात्रै सिधै जोड्न मिल्छ कि मिल्दैन त्यो अलि स्पष्ट छैन।
त्यो महत्त्वपूर्ण कुरा भयो। संक्रमण चाहिँ सबैतिर बराबर फैलिएको छ कि कति केन्द्रित छ?
छैन, सबैतिर बराबर छैन। यो मुख्यतया केही राज्यहरूमा, खासगरी दक्षिण र पश्चिमतिर अलि बढी देखिएको छ, जस्तो केरला, तमिलनाडु अनि महाराष्ट्र। यी तीन राज्यमा मात्रै हेर्ने हो भने देशैभरिका कुल सक्रिय संक्रमितमध्ये झन्डै 85% छन्।
85% केवल 3 राज्यमा? यो त निकै असमान वितरण भयो त। संख्या कति छ खासमा यी राज्यहरूमा?
तथ्याङ्क अनुसार केरलामा अहिले 95 जना सक्रिय संक्रमित छन्, तमिलनाडुमा 66 अनि महाराष्ट्रमा 56 जना।
अनि अरू राज्यमा?
अरूमा निकै कम छन्। दिल्लीमा 23, पुडुचेरीमा 10, कर्नाटकामा 13, गुजरातमा 7, राजस्थानमा 2 अनि हरियाणा, सिक्किम, पश्चिम बङ्गाल जस्ता ठाउँमा त एक एक जना मात्रै।
केरलामा संख्या 95 पुगेको छ, तर त्यहाँ नयाँ 66 जना थपिँदा पनि कसैलाई अस्पताल भर्ना गर्नु परेन रे, अनि संक्रमण खासै खतरनाक देखिएन भन्ने कुरा पनि आयो। यसले के बुझाउँछ होला?
हो, त्यो एउटा सकारात्मक पक्ष हो। यसले सायद अहिले फैलिएको भाइरसको प्रकृतिबारे केही संकेत गर्छ। अहिले मुख्य रूपमा फैलिएको भेरिएन्ट भनेको ओमिक्रोनकै एउटा उपप्रजाति हो, JN.1।
ए, JN.1। यो त केही समय अघि नेपालमा पनि देखिएको थियो, होइन?
हो, नेपाल लगायत विश्वका अरू ठाउँमा पनि यो देखिएको थियो। JN.1 पहिलेका भेरिएन्ट भन्दा अलि छिटो फैलिने खालको, मतलब बढी संक्रामक मानिन्छ। तर अहिलेसम्मको अनुभव र तथ्याङ्कले के देखाएको छ भने यसले गम्भीर बिरामी बनाउने वा अस्पताल भर्ना हुनुपर्ने अवस्था निम्त्याउने सम्भावना चाहिँ तुलनात्मक रूपमा कम छ।
ए, त्यसैले केरलामा संख्या बढे पनि अस्पताल भर्ना हुने कम भएको हुन सक्छ।
हुन सक्छ, तर यो प्रारम्भिक आकलन मात्रै हो, होइन? सतर्क त रहनै पर्छ।
समग्रमा भारतको अवस्था कस्तो रह्यो त पहिलो लहरदेखि अहिलेसम्म हेर्दा?
समग्रमा त ठूलो असर परेको हो। पहिलो लहरदेखि अहिलेसम्म हेर्ने हो भने भारतमा करिब 4.5 करोड मानिस संक्रमित भए अनि दुखद रूपमा 5,33,000 भन्दा बढीको मृत्यु भयो। अहिलेको यो सानो वृद्धिलाई पनि त्यही पृष्ठभूमिमा हेर्नुपर्छ।
4.5 करोड संक्रमित, 5,33,000 मृत्यु, त्यो त निकै ठूलो संख्या हो।
हो, अनि अर्को चाखलाग्दो कुरा, टाइम्स अफ इन्डियाले सिङ्गापुर र हङकङ जस्ता ठाउँमा पनि संक्रमण दर फेरि बढ्न थालेको रिपोर्ट गरेको छ।
सिङ्गापुर र हङकङमा पनि? यसले के यो कुनै क्षेत्रीय प्रवृत्ति हो कि जस्तो देखाउँछ कि संयोग मात्रै हो?
खै, त्यो अहिले नै भन्न गाह्रो छ, तर स्वास्थ्य अधिकारीहरूको एउटा आकलन के छ भने भारतमा पछिल्लो समय अलि भिडभाड बढेको छ, मान्छेहरूको आवत जावत यात्रा पनि बढेको छ। सायद गर्मी बिदा वा अरू कारणले होला।
यात्रा र भिडभाड बढेपछि त फैलिन सजिलो भइहाल्छ नि।
त्यही त। अनि सिङ्गापुर, हङकङ पनि त ठूला यात्रा केन्द्र हुन्। त्यसैले बढेको आवत जावत र सायद मानिसहरूले सतर्कता अलि कम अपनाउन थालेकोले पनि यो क्षेत्रीय रूपमै संक्रमण बढ्न थालेको हो कि भन्ने शङ्का गर्न सकिन्छ, तर यो अनुमान मात्रै हो।
यस्तो अवस्थामा अधिकारीहरूले के भनिरहेका छन् त? केही नयाँ निर्देशिका वा सुझाव आएको छ कि?
नयाँ कडा निर्देशिका त छैन, तर स्वास्थ्य अधिकारीहरूले फेरि पनि स्वास्थ्य सतर्कता अपनाउन चाहिँ आग्रह गरेका छन्। खास गरी भिडभाड हुने ठाउँमा जाँदा मास्क लगाउने, हातको सरसफाइमा ध्यान दिने अनि रुगाखोकी वा ज्वरो जस्तो लक्षण देखिएमा परीक्षण गराउने जस्ता आधारभूत कुराहरूमा जोड दिएका छन्।
सामान्य सावधानीहरू फेरि सम्झाएका छन्।
हो, मूल सन्देश चाहिँ सचेत रहौँ तर आत्तिनु पर्दैन भन्ने जस्तो देखिन्छ।
ठिकै हो, सतर्कता त अपनाउनै पर्यो नि, जतिसुकै कम गम्भीर भेरिएन्ट भए पनि।
निश्चय नै। आजको छलफललाई छोटकरीमा भन्नुपर्दा भारतमा मे महिनादेखि कोरोना संक्रमण फेरि अलि बढेको छ, खास गरी केरला, तमिलनाडु र महाराष्ट्रमा। मुख्यतया JN.1 variant फैलिएको देखिन्छ। यो बढी संक्रामक भए पनि अहिलेसम्म कम गम्भीर देखिएको छ।
कारण चाहिँ बढ्दो यात्रा र भिडभाड हुन सक्छ।
हो, त्यस्तो आकलन छ र स्वास्थ्य अधिकारीहरूले फेरि आधारभूत सतर्कता अपनाउन आग्रह गरेका छन्।
यो जानकारीले हालको अवस्थाबारे सचेत रहन पक्कै मद्दत गर्छ। खासगरी नेपाल जस्तो नजिकको छिमेकीलाई त झन महत्त्वपूर्ण भयो।
हो, एकदम। र अन्तमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडौँ न त। बढ्दो यात्रा र भिडभाडले संक्रमण बढाएको यो जुन ढाँचा देखिँदैछ, यसले के संकेत गर्छ होला?
कस्तो संकेत?
एकातिर हामी सबै सामान्य जीवनमा फर्किन चाहन्छौँ, होइन? अर्कोतिर भाइरस अझै पनि हामीसँगै छ, रूप बदलेर आइरहन्छ। यस्तो अवस्थामा विश्वव्यापी रूपमै तर विशेष गरी नेपाल, भारत, सिङ्गापुर, हङकङ जस्ता यति धेरै अन्तरसम्बन्धित ठाउँहरूमा सामान्य जीवन र भाइरसप्रतिको निरन्तर सतर्कता बीच कस्तो सन्तुलन आवश्यक पर्ला? यो प्रश्नमाथि सोच्नु सान्दर्भिक होला कि?